कलिना सदृश कोपी युगो नास्ति वरानने। स्क्रिन सेयर भइरहेछ, देखिरहनु भएको छ?
हजुर हजुर, भइरहेछ।
ए ल त ठिक छ। त्यसो भए कलिना सदृश कोपी युगो नास्ति वरानने तस्मिन, यो तस्मिन त्वाममा जुन कन्फ्युजन भएको थियो, तस्मिन र त्वाम हो, यो दुईटा जोडिएपछि यो सकार प्रवेश गर्दछ, तस्मिन त्वाम हुन्छ। स्थापयिष्यामि गेहे गेहे जने जने। यहाँ भक्ति महारानीलाई नारदजीले भनिरहनु भएको छ, कलिना सदृश कोपी युगो नास्ति वरानने। हे वरानने, हे भक्ति महारानी, कलियुगको समान अन्य कुनै युग नै छैन। त्यसकारणले म तिमीलाई चाहिँ घर घरमा जन जनमा स्थापना गर्दछु भनेर यो श्लोकले भन्न खोजेको हो। यसको अन्वयतिर जाउँ। हे वरानने माने वर माने श्रेष्ठ, आनन भनेको मुख, जसको अनुहार एकदम राम्रो छ, सुन्दर छ, सुन्दरी छ, त्यसलाई वरानन भनिन्छ। यो स्त्रीलिङ्गमा वरानने सम्बोधनमा वरानने माने हे सुमुखी, हे सुन्दरी, कलिना सदृश क अपि युग न अस्ति, यहाँसम्म एउटा भयो। कलिना माने कलियुगको समान, क अपि युग कुनै पनि युग छैन, कुनै पनि युग छैन। न अस्ति माने छैन, यसरी नै बुझौँ। तस्मिन त्वाम गेहे गे गेहे गेहे सरी गे गेहे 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 माने घर घरमा, गृह गृहमा, जने जने माने जन जनमा, स्थापयिष्यामि माने म स्थापना गर्दछु भनेर उहाँले वचन दिनुहुन्छ। यसको सजिलो श्लोक छ। हे वरानने माने हे सुन्दरी, कलिना सदृश कपि युग नास्ति, कलियुगको समान कुनै पनि युग छैन। तस्मिन यस कलियुगमा त्वाम गेहे गेहे जने जने स्थापयिष्यामि, यो कलियुगमा तिमीलाई घर घरमा जन जनमा म स्थापना गर्दछु, यानि भक्तिको प्रचार म गर्दछु, भक्तिलाई सबै ठाउँमा स्थापना गराउँदछु भनेर उहाँले भन्नुभयो। सायद मेरो विचार
यो अनि कलियुगमा चाहिँ के अरे कलियुग जस्तो कुनै पनि छैन भनेर यो भन्न खोजेको चाहिँ के हो?
कलियुगको समान कलियुगमा अब कीर्तन गर्नाले नै तपस्या, ध्यान, जप, पूजा पाठ जति पनि साधन ध्यानहरू छन्, अरू युगमा टन्नै गर्नु पर्यो, हजारौँ वर्षसम्म गर्दाखेरि जुन फल मिल्दछ त्यो कलियुगमा हरिनाम सङ्कीर्तन गर्नाले मात्रै मिल्दछ। एउटा कुरा यो। अनि अर्को कुरा कलियुग त्यसैलाई लाग्दछ जसको हृदयमा कालो हुन्छ। कालो जसको हृदयमा छैन त्यसलाई कली लाग्दैन। हजुरले नल दमयन्तीको कथा सुन्नुभएको छ कि छैन?
छैन।
छैन है। यसो मौका मिल्यो भने नल दमयन्तीको यसो कथा पढ्नु होला, महाभारतकै प्रसङ्ग हो। यो नल दमयन्तीको के हुन्छ भने कलियुगको प्रवेश नललाई राज्य भ्रष्ट गर्नको लागि कलिले धेरै प्रयास गर्दछ। अनि एक दिन चाहिँ अलिकति कमजोरी भेटेर फुत्त प्रवेश गरेर नल राजालाई धेरै दुःख दिएको छ क्या। त यसको मतलब के हो भनेदेखि कलियुग त्यसैमा लाग्दछ जसको हृदयमा कालो हुन्छ, जो नियममा बस्दछ, शुद्ध आचरणमा बस्दछ भनेदेखि त्यसलाई कलिले फेरि छुँदै छुँदैन। जुनसुकै कलियुगको जतिसुकै वर्ष बिते पनि त्यो कलियुगले छुँदैन। यो कलियुगको चाहिँ एउटा विशेषता हो। जसको मनमा कली छ त्यसलाई मात्रै कलियुग लाग्छ। कली माने कालो, कली माने अँध्यारो, कली माने अज्ञानता। त्यो हुनाले अरू युगमा चाहिँ तपाईँसँग ज्ञान र वैराग्य नै भक्ति र मुक्ति के अरे मुक्तिको साधना भए, तर कलियुगमा त भक्ति नै साधन भयो। भक्ति माने भगवान्प्रति प्रेम, भगवान्प्रति प्रेम मात्रै तपाईँको हृदयमा छ भने पनि भगवान्सँग सिधा तार जोडिहालियो, ज्ञान पनि आफै आउँछ छोरो भएको हुनाले, वैराग्य पनि आफै आउँछ छोरो भएको हुनाले, मुक्ति पनि दासीको रूपमा छिन्। त्यस कारणले गर्दा कलियुगमा चाहिँ कलियुग जस्तो अलि अन्य युग चाहिँ सुलभ नभएको हुनाले कलिना सदृश कोपी युग नास्ति वरानने, यो कलियुगको समान चाहिँ अन्य युग छैन। जीवनलाई मुक्त बनाउनलाई, जीवनलाई ज्ञानी बनाउनलाई अथवा भनौँ जीवनलाई भगवानसँग फ्याट्ट जोड्नको लागि कलियुग जस्तो सजिलो अरू युगमा छैन। त्यो हुनाले कलियुगको समान अन्य युग छैन भनेर भन्न खोजेको हो। अब हामी अर्कोतिर लागौँ है त। अन्य धर्म तिरस्कृत्य।
अन्य
पुरस्कृत्य महोत्सवान्।
पुरस्कृत्य
तदा नाहं हरेर्दासो।
तदा
लोके त्वां न प्रवर्तये।
लोके
प्रवर्तये।
प्रवर्तये।
अन्य धर्मान् तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा न अहं हरेदास लोके त्वां न प्रवर्तये। नारदजीले यहाँ प्रतिज्ञा गर्नुभएको छ। अन्य धर्मान तिरस्कृत्य महोत्सवान् पुरस्कृत्य लोके त्वां न प्रवर्तये तदा अहं हरे दासः न। अन्य धर्महरूलाई तिरस्कृत्य छोडेर, महोत्सवान पुरस्कृत्य महोत्सवहरूको साथमा महोत्सवहरूलाई अगाडि सारेर, लोके माने यो संसारमा, त्वाम माने तिमीलाई स्थापित गर्न सकिन भने, न प्रवर्तये त्वाम न प्रवर्तये यदि सकिन भने, तदा अहम हरे दास न, त्यो बेलामा म भगवानको दास नै होइन। मतलब अन्य धर्महरूलाई छोडेर, अन्य धर्म भने जस्तो धर्मको तात्पर्य चाहिँ यो हिन्दू मुस्लिम इसाई भन्ने यादी होइन। धर्म भनेको चाहिँ एउटा पद्धति हो। धर्म भनेको पद्धति हो। अब कसैले विष्णु भगवानको उपासनापूर्वक वैष्णव धर्म भनेर भन्छन्, कोही स्मार्त धर्म भन्छन्, कोही भनेदेखि अब दान पुण्य लगायतका धर्म भन्छन्, होइन, कोही परोपकारलाई धर्म भन्छन्, कोही तपस्यालाई धर्म भनिन्छ। हुन चाहिँ यी धर्मकै अङ्गहरू हुन्, सबै नै धर्म हो। तर यी सबै धर्महरू ज्ञान पनि, ज्ञान आर्जन गर्नु पनि एउटा धर्म हो, ज्ञान पनि यज्ञ हो, होइन, वैराग्य हुनु पनि यो पनि एउटा धर्म हो। यी सम्पूर्ण जति पनि अरू धर्महरू छन्, लोक धर्म अथवा भनौँ मुक्ति प्राप्त गर्ने अन्य उपायहरू, तिनीहरू सबैलाई छोडेर, तिनीहरू सबै कस्तो छ भनेदेखि कुनै एकान्त बस्ने, कुनै पूजा गरे गरे गर्ने, कुनै तपस्या गरे गरे गर्ने, यी आदि छ। त्यो एकाङ्गी एकाङ्गी खालका छ। त्यस्ता एकाङ्गी खालका नभएर महोत्सवान पुरस्कृत्य, महान उत्सवहरूको साथमा, प्रेमको साथमा पुरस्कृत्य, त्यस्तोलाई अघि सारेर लोके माने लोकमा त्वाम न प्रवर्तये, तिमीलाई यदि स्थापित गर्न सकिन, त्वाम न प्रवर्तये, तिमीलाई मैले प्रवृत्ति गराउन सकिन। यसको अर्थ यो हो, प्रवर्तन गराउन सकिन भने, अर्थात् भक्तिमा सबैलाई प्रवर्तन प्रवृत्ति गराउन सकिन भने को अर्थ हुन्छ तिमीलाई स्थापित गर्न सकिन भने, तदा माने त्यो बेलामा अहम हरे दास न, म भगवानको दास नै होइन, म त्यति चाहिँ गर्न सक्छु भनेर उहाँले यो एउटा प्रतिज्ञा गर्नुभएको भक्ति महारानीको अगाडि। ल, यसमा नबुझिए सोध्नु होला, नभए मैले अगाडि बढेँ है त।
भनेपछि यो नारदजीले भन्नुभयो भक्तिलाई।
हजुर, नारदजीले भक्तिलाई सान्त्वना दिँदै भन्दै हुनुहुन्छ, अझै प्रशंसा गर्दै हुनुहुन्छ नारदजीले। अब मैले अर्को श्लोक भने, त्वदन्विताश्च ये जीवा भविष्यन्ति कलाविह पापिनोपि गमिष्यन्ति निर्भयं कृष्णमन्दिरम्। त्वदन्विताश्च ये जीवा भविष्यन्ति कलाविह। सन्धिमा यहाँ लेखेको छँदैछ, त्वत् अन्विताश्च ये जीवा भविष्यन्ति कलौ इह पापिनः अपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम। निर्भयं कृष्ण मन्दिरम। यसको अर्थ के त भनेदेखि त्वदन्विताश्च, यसको अब यहाँ च भने तथा भनेर भनिएको छ। इह कलौ ये जीवाः त्वत् अन्विताः भविष्यन्ति, यहाँसम्म एउटा। पापिनः अपि निर्भयं कृष्ण मन्दिरं गमिष्यन्ति, भविष्यन्ति गमिष्यन्ति। यह माने यो कलौ माने कलियुगमा ये जीवा त्वद अन्विता भविष्यन्ति, यो कलियुगमा ए माने ए जीवा माने जो प्राणीहरू, त्वत् अन्विता, त्वत् माने तिमी हुन्छ, तिमीदेखि अन्वित माने युक्त, अर्थात् तिमी भनेको भक्ति भयो, तिमीदेखि युक्त जो हुन्छन्, तिमीदेखि युक्त जो हुन्छन्। हजुरहरूले सुनिरहनु भएको छ नि?
हजुर। हजुर गुरु, सुन्दैछु।
ए ल, तिमीदेखि युक्त जो हुन्छन् पापिनः अपि निर्भयं कृष्ण मन्दिरम गच्छन्ति गमिष्यन्ति। उनीहरू पापी नै किन नहुन्, निर्भयम माने निर्भय भएर कृष्ण मन्दिरम गच्छन्ति, कृष्ण मन्दिरमा भगवान श्री कृष्णको धाममा उनीहरू जानेछन्। पापी नै किन नहोस्, उनीहरू निर्भय भएर भगवान श्री कृष्णको मन्दिरमा जानेछन्। यसको अर्थ के हो भनेदेखि जुनसुकै प्राणी जस्तो सुकै भए तापनि यदि भगवान श्री कृष्णको भक्त छ, नै भक्तिले युक्त छ भनेदेखि ऊ निर्भय भएर उसलाई नरकमा जानु पर्ला, यो दुःख दिनु पर्ला, अरूले कर्मकाण्ड गरिदेला नगरिदेला, त्योसँग त्यति धेरै प्रयोजन भएन। निर्भय भएर भगवान श्री कृष्णको मन्दिरमा सजिलैसँग जान सक्दछ, जानेछ भनेर चाहिँ यो उल्लेख गर्नुभएको। यो मलाई लाग्छ यो सजिलै छ, यो बुझ्नुभयो होला। अब अर्कोतिर जाउँ। येषां चित्ते वसेद् भक्ति सर्वदा प्रेमरूपिणी न ते पश्यन्ति कीनाशम् स्वप्नेऽप्यमलमूर्तय। येषां चित्ते वसेद् भक्ति सर्वदा प्रेमरूपिणी न ते पश्यन्ति कीनाशं स्वप्नेऽपि अमलमूर्तय। यसको के अर्थ हो त भनेर भन्दा येषां चित्ते स्वप्ने अपि अमलमूर्तय येषां चित्ते प्रेमरूपिणी भक्ति सर्वदा बसेत। यहाँ एउटा अर्थ यो भयो। येषां चित्ते प्रेमरूपिणी भक्ति सर्वदा बसेत, जसको चित्तमा प्रेम रूपी भक्ति सर्वदा निवास गर्दछिन् भनेदेखि ती अमल मूर्तय। अमल मूर्ति भनेको जसको वास्तवमा नै स्वच्छ जीवन छ, स्वच्छ आत्मा छ, स्वच्छ, यसलाई अमल मूर्त भनेको स्वच्छ मूर्ति भएको भनेर मानिन्छ। त स्वच्छ मूर्ति भएको, यहाँ मूर्ति भन्ने शब्दको मान्छेलाई व्यक्तिलाई बताइएको जसको निर्मल मन जन छ, पवित्र आत्माहरू भनेर लेखिएको छ। मूर्ति माने आत्मा हुँदैन, मूर्ति माने शरीर हुन्छ। स्वच्छ जीवन भनेर बुझौँ। तिनीहरूले चाहिँ स्वप्नै अपि कीनाशम न पश्यन्ति, स्वप्नमा पनि कीनाशम माने कीनाश योभन्दा अगाडि पनि आएको थियो, यमराजलाई देख्न पर्दैन भनेर यो यहाँ उल्लेख गरिएको छ। येषां चित्ते
यो किनास भनेको यमराज नै हुन्छ कि अरू केही अर्थ पनि लाग्छ यसको?
यमराज नै मानिएको छ। किनास भने यमदूत भनिन्छ, यमदूत भनेर विशेष गरेर त्यसलाई भनिन्छ। ल अर्को श्लोकतिर लागौँ। न प्रेतो न पिशाचो वा
न प्रेतो न पिशाचो वा
राक्षसो वा सुरोऽपि वा
राक्षसो वा सुरोऽपि वा
भक्तियुक्त मनस्कानां
भक्तियुक्त
स्पर्शनेन प्रभुर्भवेत्।
स्पर्शनेन प्रभुर्भवेत्।
यसको सन्धि विच्छेद यही भइहाल्यो। न प्रेत न पिशाचः वा राक्षसः वा असुरः अपि वा भक्तियुक्त मनस्कानां स्पर्शने न प्रभुर्भवेत्। यसको अर्थ के भयो त भने भक्तियुक्त मनस्कानां स्पर्शने, भक्तिले युक्त मन भएका जो पनि हुन्छन्, भक्तियुक्त मन भएका जो पनि हुन्छन्, भक्तिभावले परिपूर्ण हृदय भएका भक्तहरूलाई स्पर्शने माने छुनमा, छुनमा न प्रेत न पिशाच वा राक्षस वा, न प्रेतले नै छुन सक्छ, न पिशाचले नै छुन सक्छ, न राक्षसले नै छुन सक्छ, न असुरले नै छुन सक्छ। असुर अपि न प्रभु न भवेत्, प्रभु माने समर्थ, छुन समर्थ हुँदैन। भक्तियुक्त मन भएका व्यक्तिहरूलाई स्पर्शने माने छुनमा न प्रेत वा र प्रेत पनि छुन सक्दैन, प्रेत पनि स्पर्शने न प्रभुर्भवेत्, छुन सक्दैन, समर्थ हुन सक्दैन छुनलाई। पिशाच पनि स्पर्शने न प्रभुर्भवेत्, न राक्षस न असुर अपि स्पर्शने न प्रभुर्भवेत्। भक्तियुक्त मन भएका व्यक्तिहरूलाई स्पर्श गर्नमा प्रेत, पिशाच, राक्षस, असुर कोही पनि समर्थ हुन सक्दैनन्। त्यसकारणले हे भक्ति, तिमीले पीर गर्नै पर्दैन भन्न खोजेको यो कुरा हो। यो श्लोक पनि एकदम सजिलो छ, सरल लाग्ने अर्थ हो। अब अलिकति अगाडि बढौँ। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। के भयो यो सन्धि विच्छेद? न तपोभिः न वेदैः च न ज्ञानेन अपि कर्मणा हरिः साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। यसको अर्थ के भनेदेखि भगवान तपस्याले, वेद आदिको पाठहरू गर्नाले, धेरै ज्ञान हुनाले, न कर्मले भगवान साध्यते माने सिद्ध हुनुहुन्न, अर्थात् प्राप्त हुनुहुन्न। भक्त्या हरिः साध्यते, भक्तिले नै भगवानलाई दर्शन गर्न पाइन्छ, सिद्ध हुनुहुन्छ भनेर। यसको प्रमाण के त भने प्रमाणम तत्र गोपिका। यसको लागि गोपिनीहरूले अरू केही साधना गरे होइनन्, केवल सम्झेका हुन्, माया गरेका हुन्, गोपिनीहरूलाई सजिलैसँग प्राप्त गर्न सके। ल यहाँ अन्वयमा जाउँ।
हरिः माने भगवान श्री हरि, न तपोभिच्च न वेदैः न ज्ञानेन अपि कर्मणा हि साध्यते। हरि भगवान न तपस्याले र न वेदै वेदहरूको पाठ गर्नाले, न ज्ञानेन न त ज्ञान प्राप्त गर्नाले, अपि अथवा कर्मणा हि साध्यते न कर्मकाण्डहरूद्वारा नै प्रसन्न पार्न सकिन्छ, सिद्ध गर्न सकिन्छ, प्रसन्न पार्न सकिन्छ। सजिलो शब्द राखेको छ, रात सात संसिद्ध धातुबाट। तो अनि कसरी प्रसन्न पार्न सकिन्छ त भन्दा भक्त्या, उहाँ केवल भक्त्या हि साध्यते, भक्तिद्वारा नै उहाँ सिद्ध हुन सक्नुहुन्छ, भक्तिले नै उहाँलाई प्राप्त गर्न सकिन्छ। त्यसमा प्रमाणम के त भन्दा प्रमाणम तत्र गोपिका, प्रमाणमा चाहिँ गोपिनीहरू नै हामीले यसलाई प्रमाणको रूपमा लिन सक्दछौँ भनेर, प्रमाण माने साक्षी हुन् भनेर यसरी यहाँ उल्लेख गर्नुभएको छ। अब अर्कोतिर जाउँ। ल अर्को
हुन्छ गुरुदेव।
हस् गुरुदेव।
नृणां जन्म सहस्रेण, नृणां जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते।
भक्तौ प्रीतिर्जायते।
कलौ भक्तिः कलौ भक्तिर्
कलौ
कलौ भक्तिः कलौ भक्तिः
भक्त्या कृष्ण पुरस्थित।
भक्त्या कृष्णपुरस्थितः।
यहाँ के भन्नुहुँदैछ भनेदेखि हजारौं जन्म प्राप्त गरेर मात्रै भक्तिमा प्रीति जायते माने प्रेम उत्पन्न हुन्छ, अर्थात् रुचि हुन्छ। कलियुगमा भक्ति नै र कलियुगमा भक्ति नै, किनकि भक्त्या कृष्ण पुरस्थित, भक्तिद्वारा नै भगवान श्री कृष्ण अगाडि दर्शन दिनुहुन्छ। हामीले महात्म्यको सुरुमा एउटा श्लोक कतिको हजुरले सम्झिनु भएको छ। सुरुमा सौनकजीले एउटा प्रश्न गर्नुभएको थियो। सौनकजीले के प्रश्न गर्नुभएको थियो भनेदेखि कृष्ण प्राप्ति करम शाश्वत साधनम तद्वदाधुना भनेर, याद छ कि छैन हजुरहरूलाई? कृष्ण प्राप्ति सजिलैसँग गराउने साधन कुन हो भनेर सोध्नु भएको थियो। हो, त्यही जवाबहरू यहाँ क्रमशः प्रसङ्गवश दिँदै हुनुहुन्छ। नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थित। यसको अर्थ के भयो भनेदेखि जन्म सहस्रेण हि नृणाम भक्तौ प्रीति जायते, यहाँसम्म एउटा यसलाई सम्झिरहनु पर्यो है त। नृणाम जन्म सहस्रेण, नृणाम जन्म सहस्रेण हि नृणाम माने हजारौं जन्महरूको प्रयासबाट नै, नृणाम माने मनुष्यहरूको, भक्तौ माने भक्तिमा, प्रीति माने रुचि, जायते माने उत्पन्न हुन्छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत भनेर सुरुमा हामीले पढाएको थियौँ। जन्म जन्मान्तरको पुण्य संस्कारद्वारा भागवत पाइन्छ भने चाहिँ त्यस्तै प्रकारले जन्म जन्मान्तरको संस्कारद्वारा नै मनुष्यहरूको भक्तिमा प्रेम हुन्छ। त्यो हुनाले उसले भक्ति गरेन, उसले भक्ति गरेन भनेर गनगन गरेर केही अर्थ खास देखिएन। भक्तिमा रुचि हुनको लागि चाहिँ विशेष गरेर हुनुपर्दो रहेछ के त भनेदेखि जन्म जन्मान्तरको पुण्य संस्कारको उदय हुनु पर्दो रहेछ भनेर यो कुराले हामीलाई अहिले बताइदियो।
अनि कलौ भक्ति, कलौ भक्ति यो चाहिँ दुईचोटि भन्नको तात्पर्य कलियुगमा भक्ति नै हो, भक्ति नै हो भनेर भन्न खोजेको चाहिँ कलौ भक्ति माने कलियुगमा भक्ति नै र कलौ भक्ति कलियुगमा भगवत प्राप्तिको लागि एकमात्र साधन हो भनेर यो चाहिँ हामीले बुझ्नु पर्यो। तिमीले जानै पर्छ, जानै पर्छ, त एउटै जानै पर्छले कुरो चलिहाल्थ्यो, तर यहाँ दुईचोटि जानै पर्छ भन्नको अर्थ के भयो भनेदेखि त्यसमा जोर दिएको भनेर बुझ्नु पर्दछ। यानि कलियुगमा भक्ति नै र कलियुगमा भक्ति नै एकमात्र साधन हो। भक्तिद्वारा कृष्ण भगवान पुरस्थित अगाडि उपस्थित हुनुहुन्छ। हजुरले यो विभक्तिको जुन मैले अर्थहरू भनेको थिएँ, धेरै ठाउँमा विभक्तिको कर्ताले कर्मलाई भन्ने यो जोड्दै गयो भने धेरै सजिलोसँग अझै बुझिन्छ है त। ल अब अर्को श्लोकतिर जाउँ। भक्तिद्रोह करा एच
भक्तिद्रोह कराएच
ते सीदन्ति जगत्त्रये
ते सीदन्ति जगत्त्रये
दुर्वासा दुःखमापन्न
दुर्वासा दुःखमापन्न
पुरा भक्त विनिन्दकः।
पुरा भक्त विनिन्दकः।
यो श्लोकले भन्न खोजेको के भने जसले भक्तिसँग चाहिँ द्रोह गर्दछ, अब सबै जतिसुकै दुश्मनी गरे पनि माया प्रेम त गर्नै पर्यो, राजीनामा त गर्नै पर्यो, तर त्यस्तो प्रेमसँग जसले दुश्मनी गर्दछ भनेदेखि तिनै लोकमा त्यसले सुख पाउँदैन, ती सिदन्ती माने दुःख मात्रै प्राप्त गर्दछन् जसले भक्तिसँग द्रोह गर्दछन् भनेर यसको यो अर्थ भयो। यसको उदाहरण के त भन्दा दुर्वासा दुःखमापन्न पुरा भक्त विनिन्दक। दुर्वासाजीले पुरा माने पहिलेको समयमा भक्त विनिन्दक दुर्वासा, भक्तको निन्दा गर्नेवाला दुर्वासाले दुःख पाएका थिए। यो अम्बरीशको कथा हामीले त्यहाँबाट यसलाई बुझ्न सक्दछौँ। अब यसलाई अन्वयार्थ लैजाउँ। ए भक्ति द्रोह करा ते जगत्रय सीदन्ति। जो जो भक्तिहरू भक्तिसँग द्रोह गर्नेवाला छन्, द्रोह कराहा, यो द्रोह करा एकैतिर जोडिनु पर्ने, यहाँ अलग रहेछ। द्रोह कराहा यसरी बुझौँ सजिलो हुन्छ। जो जो भक्तिहरू भक्तिको द्रोह गर्ने खालका छन्, भक्तिसँग विरोध गर्ने खालका छन्, ते माने तिनीहरू जगत्रय सीदन्ति। जगत्रय माने तिनै लोकमा सीदन्ति माने कष्ट पाउँदछन्। पुरा भक्त विनिन्दक दुर्वासा दुःखम आपन्न। पुरा माने प्राचीन कालमा भक्त विनिन्दक भने भक्तहरूको निन्दा गर्ने दुर्वासा ऋषिले दुःखम आपन्न, दुःखलाई प्राप्त गरेका थिए भन्ने कुरा यो बुझिन्छ। यसमा खासै कठिन छैन। ए भक्ति द्रोह करा ते जगत्रय सीदन्ति। जसले भक्तिको द्रोह गर्दछन् तिनीहरू तिनै लोकमा काहीँ सुख पाउँदैनन्, दुःख पाउँछन्। उदाहरण के त भने पुरा भने प्राचीन समयमा भक्तको निन्दा गर्नेवाला दुर्वासा दुःखम आपन्न माने दुःखलाई प्राप्त गरेका थिए। त्यही हुनाले भक्तिको, हे भक्ति महारानी, तिम्रो कसैले पनि निन्दा गर्दैन, जसले बेवास्ता गरेका छन् तिनीहरूले पनि दुःखै पाएका हुन् भनेर चाहिँ यो श्लोकले बतायो। अब अझै योभन्दा ठुलो महत्त्व भनिदिनुहुन्छ, सबैलाई निषेध गरिदिनुहुन्छ। अलम व्रतैरलम तीर्थै
अलम
रलम योगैरलम मखै अलम ज्ञान कथालापैर
अलम ज्ञानकथालापैर्
भक्तिरेकैव मुक्तिदा।
भक्तिरेकैव मुक्तिदा।
पदविच्छेद तल त्यही छँदैछ। अलम व्रतैः अलम तीर्थैः अलम योगैः अलम मखैः अलम ज्ञान कथालापैः भक्ति एकैव मुक्तिदा।
यसको उदाहरण कष्ट थियो। व्रत उपवास।
यसको तात्पर्य के त भनेदेखि यो श्लोकले भन्न खोजेको बस बस अब भयो, धेरै आवश्यकता छैन। अब व्रतहरू पनि बस बस अब रहन दिउँ, तीर्थ पनि रहन दिउँ, योगहरू पनि रहन दिउँ, बस। अलम माने इति अलम विस्तरेण भनिन्छ। अब विस्तार नगरौँ, रोकियौँ। अलम माने रोकिनु। यहाँ अलमको अर्थ व्यर्थ राखिएको छ, यो तात्पर्य अर्थ हो। बस बस योगद्वारा पनि बस, यज्ञ आदि पनि बस। अलम ज्ञान कथा लापै, हामीले चाहे व्रत गरौँ, तीर्थ गरौँ, योग गरौँ, यज्ञ गरौँ, ज्ञानका कुराहरू गरौँ, कथाहरू आलाप माने सुनौँ, जे गरौँ, त्यसको उद्देश्य के त भनेदेखि मुक्ति प्राप्त होस्। अब तर यहाँ कलियुगमा एकदम सजिलो उपाय छ, भक्ति एकैव मुक्तिदा, भक्तिले नै मुक्ति दिन्छ भने अरूतिर धेरै ध्यान किन दिनु भन्न खोजेको यो। व्रतै अलम, व्रतोपवास बस्नु पनि व्यर्थ छ भन्ने यहाँ अर्थ नोट गरिएको छ होइन। के को फेरि यो व्यर्थ छ भनेर फेरि व्रत बस्ने छोडेर पनि भएन, तीर्थ जान छोडेर पनि भएन, अलिअलि यसो बिहान बेलुका भस्त्रिका प्राणायाम गर्ने गरेको थियो त्यो पनि छोड्नु भएन होइन। यसको उद्देश्य के हो त भनेदेखि अन्य भन्दा भक्तिलाई चाहिँ प्राथमिकता दिएर गरिएको कर्म छ भनेदेखि व्रत पनि महान हो, तीर्थ पनि महान हो, योग पनि महान हो, यज्ञ पनि महान हो, ज्ञानका प्रसङ्गहरू पनि महान हुन्, कथाहरू पनि महान हुन्। यो कथा आलापै माने आलाप भने यहाँ आलाप भनेको गफ गर्नु हो, कथाहरू सुनाउनु भनेको भक्ति छैन भनेदेखि त्यो कथा सुने होइन, त्यो गफ सुन्या भन्ने बुझिन्छ। जब हृदयमा भक्ति छ भने कथा सुनेको, तर भित्र हृदयमा भक्ति छैन, प्रेम छैन भनेदेखि उयो गफ सुनेर आएको, पण्डितजीले सुनाउनु भयो हामीले सुनेर आयौँ भन्ने मात्रै हुन्छ। त्यो हुनाले कलियुगमा मुख्य चुरो कुरो के त भने एका भक्ति एव मुक्तिदा, एउटा भक्ति नै मुक्ति दिनेवाली हो। तो व्रतै अलम, तात्पर्य बुझ्नु होला, यहाँ अहिले यति नै बुझ्नु। व्रतोपवास बस्नु पनि बस व्यर्थ नै छ। तीर्थै अलम, तीर्थाटन गर्नु पनि अलम निष्फल नै छ। योगै अलम, योग समाधि गर्नु पनि एक प्रकारले बेकारै छ। मखै अलम, यज्ञ अनुष्ठान गर्नु पनि एक प्रकारले व्यर्थ नै छ। ज्ञानका कथाहरूको आलाप गर्नु पनि, चर्चा गर्नु पनि बेकार नै छ, किनभने भक्ति नै मुक्ति दिनेवाली हो। भक्ति भयो भने मुक्ति पाइयो, यदि यी साधनामा भक्ति छैन भनेदेखि यो चाहिँ बेकारै हो भनेर यहाँ भन्न खोजेको। यसैलाई सप्तम स्कन्धमा प्रहलादजीले उपदेश दिँदा भन्नुहुन्छ, नालम द्विजत्वम देवत्वम ऋषित्वम वा सुरात्मजा प्रीणनाय मुकुन्दस्य न वृत्तम न बहुज्ञता। अमल भक्तिले हरि खुसी हुन्छ, अरू जप तप व्रत नक्कल हुन्, भजन गरे हरि पाउँदछन् सब, चाहे सुर नर दैत्यै हुन्। यो सप्तम स्कन्ध प्रहलाद चरित्रमा आउँछ। हो, त्यसैको नै एक प्रकारले एउटै एउटै कुरा धेरै ठाउँमा अलग शब्दद्वारा व्याख्या गरिएको हुन्छ। लगभग यो बुझ्नुभयो होला।
त्यो भन्न खोजेको चाहिँ गुरु जस्तै व्रत गरे पनि, तीर्थ गरे पनि, योग गरे पनि भक्ति हुन पर्यो जे कुरामा पनि।
हजुर हजुर, हो, त्यो भक्ति छ भनेदेखि त्यो सबै सार्थक हो, नभएदेखि बस बस यसले भन्न खोजेको नै म त व्रत बस्छु नि त, व्रत त बस्यो, सुक्खा व्रत बस्यो के, जिलेबी त बनायो चास्नीमा डुबाएन, रसवरी त बनायो चास्नीमा डुबाएन, होइन, अब बेसनको लड्डु त बनायो चिनी सिनी छैन, अनि त्यो रस बिना आँपको फल त खायो तर आँप चाहिँ भित्र रसै छैन भनेदेखि धान काट्यो भित्र चामलै छैन, त्यो के भने भक्तिहीना तुषा यथा भनेर, बीजहीना तुषा यथा भनेर योभन्दा अगाडि आएको थियो। हो त्यस्तै प्रकारले भक्ति छ भनेदेखि यी सबै सार्थक हो, नभए बस प्रेम गर भगवानसँग, त्यही नै ठुलो कुरो हो भनेर भन्न खोजेको। किन प्रेम गर भनेर जोड दिएको भने जब भक्ति हुन्छ अनि भक्तिका दुईटा छोरा पुच्छर लागेर आफै आउँछन्, त्यस कारणले गर्दा हो। अब यहाँबाट चाहिँ महात्म्य समापन भयो, भक्तिको प्रशंसा। इति ना, अब म भन्छु, हजुरले एकचोटि भन्नुहोस् है त। इति नारद निर्णीतम।
इति
इति नारद निर्णीतम।
इति नारद निर्णीतम।
स्वमाहात्म्यं निशम्य सा।
स्वमाहात्म्यं निशम्य सा।
सर्वाङ्ग पुष्टि संयुक्ता।
सर्वाङ्ग पुष्टि संयुक्ता।
नारदं वाक्यमब्रवीत्।
नारदं वाक्यमब्रवीत्।
यहाँ सुत वाच छुट्या जस्तो लाग्यो मलाई।
हजुर गुरु, सुत वाच। अनि गुरु यो हजुरले चाहिँ जुन श्लोकमा चाहिँ संयुक्ता भन्नुभयो नि त, यसलाई चाहिँ संयुक्ता भन्न मिल्छ कि नै?
संयुक्ता मिल्छ, नमिल्ने होइन, किनभने यो माथि त्यो चन्द्रबिन्दु भयो भनेदेखि पुष्टि संयुक्ता भन्नुपर्ने हुन्छ। अब यो मनुस्वारले सम उपसर्गपूर्वक युक्त शब्द हो, अनि मलाई त म भन्दा हुन्छ, केही फरक पर्दैन, संयुक्ता भन्न पनि मिल्छ। तर यहाँ कोही कोहीले यहाँ पढाउँदाखेरि चाहिँ संयुक्ता आदि आदि पनि गर्छन्, गलतै भन्न त मिलेन, गलतै भन्न त मिलेन। त्यहाँ कसै कसैको त्यो पाठमा मैले त्यस्तो सुनेको थिएँ, तर हामीले चाहिँ जे छ त्यही भनिदियो।
खासमा सही चाहिँ संयुक्ता हुन्छ कि संयुक्ता हुन्छ गुरु?
संयुक्ता दुइटै मानिन्छ यसलाई, तर उच्चारणमा चाहिँ सम उपसर्गपूर्वक आएको हुनाले यसको मूल जरो चाहिँ म नै हो के, त्यो बिन्दुको, त्यो हुनाले संयुक्ता भन्दा फरक पर्दैन। तर यहाँ युक्ता भनेको हुनाले चाहिँ त्यो पररूप भएर यसरी उच्चारण गर्ने अगाडि भनेर त्यो पनि लाउने गर्छन् अर्थ। तर हामीले संयुक्ता भन्दाखेरि फरक चाहिँ पर्दैन, अशुद्ध हुँदैन। ल यसलाई चाहिँ अगाडि लैजाउँ है त। इति नारद निर्णीतम स्वमाहात्म्यम निशम्यसा सर्वाङ्ग पुष्टि संयुक्ता नारदम वाक्यम अब्रवीत। इति नारद निर्णीतम, यस्तो प्रकारले नारदजीद्वारा निर्णीतम वर्णितम, नारदजीद्वारा निर्णय गरेर भनिएको अथवा वर्णन गरिएको स्वमाहात्म्यम आफ्नो महिमालाई, भक्तिको महिमालाई सुनेर सा भक्ति, तिनी भक्ति सर्वाङ्ग पुष्टि संयुक्ता, सम्पूर्ण अङ्गहरूमा पुष्टि माने उनलाई पुष्ट भइन्, पुष्ट सर्वाङ्ग पुष्ट भइन् भनेर यो बुझिन्छ। पुष्टतालाई संयुक्ता माने प्राप्त गर्दै, यहाँ एक एक शब्दको अर्थ लाउँदा त्यस्तो हुन्छ, नभए सर्वाङ्ग पुष्टि संयुक्ता भने उनको सबै अङ्ग पुष्ट भए। सर्वाङ्ग पुष्टि संयुक्ताको अर्थ आफ्नो महात्मालाई सुनेर भक्ति महारानीको सबै अङ्ग चाहिँ पुष्ट भए, प्रसन्न भयो। अनि त्यो भइसकेपछि नारदम वाक्यम अब्रवीत, नारदजीलाई भक्तिले भन्न थालिन्। माथिबाट फेरि एकचोटि, इति नारद निर्णीतम स्वमाहात्म्यम निशम्यसा, यो यस्तो प्रकारले नारदजीद्वारा वर्णन गरिएको आफ्नो महात्मालाई निशम्य माने सुनेर सा सर्वाङ्ग पुष्टि संयुक्ता, सा भक्ति सर्वाङ्ग पुष्टि संयुक्ता सबै अङ्गदेखि पुष्ट भएर नारदजीलाई वाक्यम अब्रवीत, केही भनिन्, यो वचन भनिन्। के यहाँ भक्ति पनि उवाच छुटेछ। भक्तिरुवाच।
तिरुवाच।
अहो नारद धन्योसि।
अहो
प्रीतिस्ते मयि निश्चला।
प्रीतिस्ते मयि निश्चला।
न कदाचिद् विमुञ्चामि। चित्ते स्थास्यामि सर्वदा।
चित्ते स्थास्यामि सर्वदा।
भक्ति महारानीले भन्न थालिन्। यसको सन्धि विच्छेद यहाँ तल भइहाल्यो। अहो नारद धन्य असि एउटा वाक्य, मयिते निश्चला प्रीति दुईटा वाक्य, कदाचित न विमुञ्चामि तेस्रो वाक्य, सर्वदा चित्ते स्थास्यामि चौथो वाक्य। यसरी छुट्याएपछि सजिलैसँग अर्थ लाग्छ। अहो नारद धन्य असि, हे नारदजी तपाईँ धन्य असि माने धन्य हुनुहुन्छ। हे नारदजी तपाईँ धन्य हुनुहुन्छ। किन धन्य भन्दा मयि ते निश्चला प्रीति, म प्रति तपाईँको अटल प्रेम छ, निश्चल प्रेम छ। निश्चल माने अटल, अटल माने जो चल्दैन, जो स्थित भएपछि भयो भयो, नचल। निश्चलको अर्थ हुन्छ जो चलायमान छैन। यस्तो प्रीति माने प्रेम छ। मलाई तपाईँले अटल प्रेम म माथि देख्नु भएको छ भनेर अटल प्रेम छ, यति नै ठिक हुन्छ। अटल प्रेम छ। कदाचित, त्यसै हुनाले कदाचित नविमुञ्चामि, म तपाईँलाई कहिले पनि छोड्ने छैन। नविमुञ्चामि, यो अगाडि नै राखौँ, यो अलिक गडबड भयो देखियो। नविमुञ्चामि।
यो स्थापयामी छ नि गुरु, यो खासमा स्थापना गर्ने राख्ने हुन्छ कि निवास गर्ने बस्ने हुन्छ?
स्थास्यामि यो स्थापन होइन, यो स्था धातु हो।
ए
तिष्ठति बन्दछ, त्यस्तै प्रकारले तिष्ठति माने बस्छ। त यहाँ स्थास्यामि स्था धातुको भविष्यकालको रूप हो यो, त्यो हुनाले यहाँ स्थास्यामि भएको हो। त्यहाँ स्थापयिष्यामि भनेको स्थापना गर्नेछु हुन्थ्यो होइन, यहाँ स्थास्यामि भनेको चाहिँ म बस्नेछु भनेको।
हजुर।
सर्वदा चित्ते स्थास्यामि, म सदा सर्वदा तपाईँको चित्तमा हृदयमा स्थास्यामि भने बस्नेछु। सजिलो छ। औ नारद धन्य होस्, हे नारदजी तपाईँ धन्य हुनुहुन्छ। मयि ते निश्चला प्रीति, म प्रति तपाईँको निश्चल प्रेम छ। कदाचित नविमुञ्चामि, त्यसैले म कहिले पनि तपाईँलाई छोड्ने छैन, कहिले पनि तपाईँलाई म छोड्ने छैन। सर्वदा चित्ते स्थास्यामि, अनि नछोडेर के गर्छौ त भन्दा सदा सर्वदा तपाईँको चित्तमा बसिरहन्छु, निवास गर्दछु भनेर भन्न खोजेको। अगाडि जाउँ। अनि उनले प्रशंसा गर्दछिन् र आदेश पनि दिन्छन्। सबैले बोलौँ, कृपालुना त्वया साधो मद्बाधा ध्वंसिता क्षणात् पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। यसमा कृपालुना त्वया तृतीय विभक्ति, साहे साधो मद्बाधा ध्वंसिता क्षणात् पुत्रयोः चेतना नास्ति ततः बोधय बोधय। हे साधो, यहाँ एउटा वाक्य, हे साधो कृपालुना त्वया मत बाधा क्षणात् ध्वंसिता। हे साधु नारदजी, कृपालुना कृपालु तपाईले, कृपालुना त्वया, यो दुईटालाई एकैचोटि जोड्नुपर्छ, कृपालुना तृतीया त्वया तृतीया। कृपालु तपाईले मत बाधा माने मेरो कष्ट बाधा समस्यालाई क्षणात् माने एक क्षणमै ध्वंसिता माने नष्ट गरिदिनु भयो। अब के गर्नु त भन्दा अब पुत्रयो चेतना न अस्ति, तर मेरा यी दुवै पुत्रयो ज्ञान र वैराग्यहरूमा चेतना न अस्ति, चेतना छैन। यो न अस्तिलाई माथि नै राखिदिँदा ठिक हुन्छ। बिचरा टाइप गर्नेवालालाई पनि टेन्सन।
10 मिनट।
पुत्रयो चेतना न अस्ति, नास्ति माने छैन, तत त्यसैले बोधय बोधय यिनीहरूलाई जगाइदिनुहोस्, जगाइदिनुहोस्, चेतनामा ल्याउनुहोस् भनेर यो अर्थ। यो श्लोक सजिलो छ। हे साधु कृपालुना त्वया मत बाधा क्षणात् ध्वंसिता। हे साधु कृपालु तपाईले मेरो बाधालाई एकै क्षणमा नष्ट गरिदिनु भयो। अब पुत्रयो चेतना नास्ति, पुत्रहरूको चेतना छैन, त्यसैले ततः बोधय बोधय, त्यसैले यिनीहरू दुईटालाई जगाइदिनुहोस्, चेतनामा ल्याइदिनुहोस् भनेर यो श्लोकको अर्थ भयो। अब हामी अर्कोमा जाउँ। तस्या वचः समाकर्ण्य
तस्या
न कारुण्यं नारदो गतः। कारुण्यं नारदो गतः। तयोर्बोधनमारेभे। कराग्रेण विमर्दयन्। तस्या वचः समाकर्ण्य नारदजीले उनको भक्तिको कुरालाई सुनेर
सुत उवाच छुटेको गुरुदेव।
गुरु यो चाहिँ सुतजीले भन्नुभएको गुरु।
यहाँ सुतवाच छुटेछ, यो चाहिँ के
सुत उवाच छुटेको गुरुदेव।
हजुर।
गर्दा रहेछ?
सुतजीले भन्नुहुन्छ तस्य समाकर्ण कारुण्यम नारदो गतः तस्य धनमारेभ्य कराग्रेण विमर्दयत्।
सुतवाच हो, यो छुटेको यसो छ भने भन्दिनँ, म यहाँ हेरेर गरिरहन्छु, टाइप गर्नेवालाले के गर्छ। ठिकै छ। त सुतजीले भन्नुभयो उनको वचनलाई सुनेर नारदजीको हृदयमा एकदम कारुण्यम माने एकदम करुणाको भाव पलाएर आयो। त्यसैले उहाँले के गर्नु भने तयोर बोधनमा आरभे, ती दुईटालाई जगाउनको लागि सुरु गर्नुभयो र कराग्रेण विमर्दन, हातले यसो सुमसुम्याउँदै अलिअलि यसो थिचथाच पार्दै जगाउन भनेर सुरु गर्नुभयो। ल यहाँ अब अनुवादमा जाउँ। यहाँ चाहिँ सिधै तलतिर छ। नारदः तस्या वच समाकर्ण्य कारुण्यम गत, यहाँ एउटा भयो। नारदजीले उनको वचनलाई सुनेर, भक्तिको वचनलाई समाकर्ण्य माने सुनेर कारुण्यम गत, करुणाले भरिनुभयो। उहाँलाई एकदम भित्र मनबाट नै दया पलाएर आयो, करुणा पलाएर आयो। अनि कर अग्रेण, हातको अग्रभागहरूले औँलाले विमर्दयन, सुमसुम्याउँदै, अलिअलि थिच्दै मुसार्दै, हामीले व्यक्ति बेहोस भएको बेला जस्तो गर्छौँ त्यस्तै प्रकारले उहाँले गर्दै तयो बोधनमा आरभे, ती दुईटैलाई जगाउन भनेर थाल्नुभयो। ती दुईटैलाई जगाउन भनेर थाल्नुभयो। यो त बुझिहाल्नुभयो होला है, मैले अर्को लगेँ है त। मुखं संयोज्य कर्णान्ते
मुखं संयोज्य
शब्दमुच्चै समुच्चरन्। ज्ञान प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यताम्।
वैराग्य प्रबुध्यताम्।
सन्धि विच्छेद यही भइहाल्यो हैन। उच्चैः समुच्चरन् ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम।
मुखं संयोज्य कर्णान्ते शब्दम् उच्चैः समुच्चरन् ज्ञानं प्रबुध्यन्तां शीघ्रं वैराग्य प्रबुद्ध्यन्ताम्।
यहाँ अब यहाँ अन्वयमा चाहिँ सुरुमा नारद भनेर लेखेको छ। यहाँ चाहिँ नारद चाहिँ माथि श्लोकमा छैन। नारद देवर्षि नारदजीले कर्णान्ते मुखम संयोज्य उच्चै शब्दम समुच्चरन्। कर्णान्ते भने कानको नजिक, अन्तको अर्थ यहाँ हुन्छ, अन्तिममा होइन, अन्तको अर्थ नजिक पनि हुन्छ। त्यो हुनाले कर्णान्ते माने कानको नजिक, मुखम संयोज्य मुखलाई लगाएर, यानि कानको नजिकमा मुख पुर्याएर, उच्चै शब्दम ठुलो स्वरमा समुच्चरण उच्चारण गर्दै भन्नुभयो। के भन्नुभयो? हे ज्ञान शीघ्रम प्रबुध्यताम, हे ज्ञान तुरुन्तै जाग। रे वैराग्य, हे वैराग्य, प्रबुध्यताम जाग जाग, ए ज्ञान उठ, ए वैराग्य उठ भनेर भन्नुभयो। नारदजीले कर्णान्ते मुखम संयोज्य उच्चै शब्दम समुच्चरण, नारदजीले कानको नजिकमा गएर मुखलाई जोडेर, मुख कानको नजिक मुखलाई पुर्याएर उच्चै शब्दम जोर जोरले शब्द माने शब्दलाई उच्चारण गर्दै भन्नुभयो के? हे ज्ञान चाँडै जाग, हे वैराग्य जाग भनेर भन्नुभयो। अर्को जाउँ। वेद वेदान्त घोषैश्च
वेद
गीता पाठैर्मुहुर्मुहुः बोध्यमानौ तदा तेन कथञ्चिच्चोत्थितौ बलात्। यो वेद वेदान्त घोषैः गीता पाठैः मुहु मुहु बोध्यमानौ तदा तेन कथञ्चित् च उत्थितौ बलात्।
कथं चित्तस्थितौ बलात्।
यसको अब अन्वयमा चाहिँ तेन माने देवर्षि नारदजीले वेद वेदान्त घोषै च मुहु मुहु गीता पाठै बोध्यमानौ तदा कथमपि च बलात् उत्थितौ। एउटै छ वाक्य। ते नारदजीले वेद वेदान्त घोषै माने वेद वेदान्त माने उपनिषद र उपनिषदका शाखाहरूको मन्त्र पाठहरू, घोषै माने मन्त्र पाठहरूद्वारा, मुहु मुहु माने बारम्बार गीता श्रीमद् भगवद् गीता आदिको पाठद्वारा बोध्यमानौ जगाउँदा पनि तदा त्यो बेलामा कथम अपि माने मुस्किल मुस्किलले च बलात् उत्थितौ बल्ल बल्ल अलिअलि उठे जस्तो मात्रै गर्थे। उनीहरू उठे जस्तो मात्रै गर्थे तर पुरै होसमा चाहिँ आएन। तेन वेद वेदान्त घोषै मुहु मुहु गीता पाठै बोध्यमानौ, वेद वेदान्तहरूको उच्चारणद्वारा मुहु मुहु माने बारम्बार गीता पाठहरूद्वारा जगाउँदा पनि बोध्यमानौ माने जगाउँदा पनि तदा त्यो समयमा कथम अपि निकै कठिनले अथवा मुस्किलले च अनि बलाद उत्थितौ। चको यहाँ खास अर्थ छैन, बलाद उत्थितौ बल्ल बल्ल अलिअलि यसो उठेको हुन् कि हुन् कि जस्तो मात्रै उनीहरूले गरिरहेका यो कुरा देखिन्थ्यो। अनि ल यसमा जाउँ। नेत्रैरनवलोकन्तौ
नेत्रैरनवलोकन्तौ
जृम्भन्तौ सालसा बुभौ बकवत्पलितौ प्राय
प्राय
शुष्ककाष्ठ समाङ्गकौ। यो सन्धि विच्छेद यहाँ यही नै हो। यहाँ चाहिँ के छ त भने बकवत् पलितौ स अलसौ उभौ नेत्रै अनवलोकन्तौ जृम्भन्तौ प्राय शुष्क काष्ठ सम अङ्गकौ। कस्ता थिए त तिनीहरू भन्दा बक यो पुरा छैन, यति मात्रै हो। यो अझै पनि योभन्दा तल श्लोकमा आउँछ यसको पुरा वाक्य। यहाँ कस्तो स्थिति थियो भने तिनीहरू त्यो बेला भने बकवत पलितौ, बकुल्लाको जस्तै सेतो रौँ भएका, माने जिउभरि सेतो रौँ भएको। पलितो माने पलित माने पाकेको हुन्छ है। यो बकुल्लाको जस्तो पलितम केश अङ्गम गलितम पलितम मुण्डम भनेको कपाल पाकेको भनेको सेतो भएको। स अलसौ, ती अलसौ आलस्य, स अलसौ नै यो स को अलग्गै अर्थ होइन, स आलस्य सहित लाई स अलसौ भनेको, सालसौ भनेको आलस्यले सहित, उभौ माने ती दुवै ज्ञान वैराग्य, नेत्रै अनवलोकन्तौ, दुईटा आँखाहरू पनि राम्रो ढङ्गले नहेरिरहेका, जृम्भन्तौ बारम्बार हाई हाई गरिरहेका, प्रायः उनीहरूको शरीर कस्तो थियो त भने प्रायः शुष्क काष्ठ सम अङ्गकौ, सुकेको काठ जस्तै मुडो जस्तै अङ्ग भएका, यानि जडवत तिनीहरू थिए भनेर यो श्लोकमा अर्थ वर्णन गरियो। आजलाई यति नै कृष्णार्पण गर्नु पर्ला जस्तो लागेछ। 28 श्लोकसम्म हामीले कतिवटा पढ्यौँ अहिले?
लागेछ गुरुदेव।
आज 15वटा गुरु आज।
13वटा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा गुरुदेव।
16वटा भयो। आज त धेरै पढिएछ त हौ।
हजुर।
यसरी पढ्न थालियो भने त चाँडै विद्वान भइहाल्छ फेरि।
11 मिनट बेसी पढ्यौँ नि त।
गुरु हजुर, हरे कृष्ण।
हजुर।
यो ज्ञान र वैराग्य चाहिँ जुन वृद्ध भयो नि त्यो सबै हामीहरू जस्ता मुड मान्छेहरूमा त्यस्तो छ होला होइन? ज्ञान वैराग्य वृद्ध नै छन् होला हामीहरूमा पनि, त्यही भन्न खोजेको होला होइन गुरु हजुर?
ज्ञान र वैराग्य अब यो प्रतीकार्थ हो होइन, यहाँ कथा भनिएको जति। त्यो हुनाले हामीमा पनि अब त्यो गीता पाठ आदि आदि गर्नाले जाग्दैनन्, भक्ति भयो भने जाग्छ भनेर यो भन्न खोजेको चाहिँ त्यही हो। हजुरले भन्नुभएको कुरा ठिक छ। अब सिद्धिने लाग्यो, प्रार्थना गरिहालौँ है त।